विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसले संसारलाई नै चुनौती दिइरहेको छ। विश्वका आर्थिक सम्पन्न देशहरू, स्वास्थ्य सुविधा भएका देशहरू पनि कोरोना भाइरससँग जुझ्न सकेका छैनन्। सबै देशहरूको आर्थिक स्थिति खस्कदो छ। उद्योग धन्दा, कल कारखाना सबै बन्द छन्। यसले संसारका श्रमजीवी वर्गहरूमा ठुलो असर पारेको छ। आफ्नो श्रम बेचेर जीविका चलाउनेहरूलाई दिनको छाक टार्न नै हम्मे हम्मे परिसकेको छ। अहिले हाम्रो देश नेपालमा पनि यो अवस्था सिर्जना भएको छ। आज काम गरेर आजैको दिन गुजार्नेको जमात नेपालमा पनि ठुलै छ। यो लकडाउन अझै लम्बिँदै गयो भने यसले कतै योभन्दा पनि ठुलो विपद त ल्याउने होइन, यो अहिले सबैको जिज्ञासाको विषय बनेको छ। यी सब कुरालाई ध्यानमा राखेर नेपाल सरकारले विपन्न वर्गहरू, अशक्त असहायहरू, आज श्रम गरेर आजैको दिन गुजारा गर्नेहरूलाई राहत वितरण गर्दैछ। हरेक स्थानीय तहमा राहत वितरण गर्दै गर्दा पाल्पा जिल्ला रामपुर नगरपालिकाले पनि हरेक वडामा राहत वितरण सुरु गरेको छ। अहिले हामी रामपुर नगरपालिका वडा नम्बर 8 आँपचौरमा छौँ। आज यहाँ राहत वितरण सुरु हुँदैछ। यो दृश्यमा देख्न सक्नुहुन्छ। यी मानिसहरू राहत लाभान्वित हुनुहुन्छ। राहत प्याकेजमा चावल, दाल, आलु, अन्डा, नुन, तेल, साबुन र दबाई छन्। यहाँ देख्न सक्नुहुन्छ रामपुर नगरपालिकाका मेयर रमणबहादुर थापाले मास्क, मेडिसिन वितरण गर्दै हुनुहुन्छ।
लगाइहाल्नुहोस्, लगाइहाल्नुहोस्, के
प्रकारको हाकिम अनि प्रशासनको हाकिम है। हजुर।
हुँदैन है, दुखेको टाउको दुख्यो, अलिक जीवन जल छ, पखाला सखाला लाग्यो भने पानीमा हालेर ती लेखेको हुन्छ, त्यो चाहिँ सोध्ने लेख्ने है। त्यही हो, जीवन जल, सिटामोल। सोधेर बुझेर मात्र खाने।
अब हामी पाल्पा जिल्ला रामपुर नगरपालिकाका मेयर रमणबहादुर थापा यस राहत प्याकेजबारे के भन्नुहुन्छ हेरौँ।
यो अहिले विश्वलाई नै तर्सित बनाएको कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएको छ। यसले एउटा महामारीको रूपमा लिएको छ। विश्वका धनी देशहरू समेत यसको चाहिँ नियन्त्रण गर्न नसकेको अवस्था छ भने हाम्रो जस्तो चाहिँ अविकसित मुलुक जो नेपाल, अहिले यसमा पनि केही केही सङ्क्रमित व्यक्तिहरूको चाहिँ मतलब रेकर्ड आएको हामीले सुनिसकेका छौँ। यसले पनि अझै हामीहरूलाई, सिङ्गो नगरवासी, सिङ्गो देशवासी, सबै नेपालीहरूलाई यसले तर्साएको अवस्था छ। अहिले राज्यले यसको कन्ट्रोल गर्ने एउटा मात्रै उपाय भनेको लकडाउन हो। वास्तवमा यसको औषधिहरूको कुनै औषधि छैन, कुनै इन्जेक्सन चाहिँ विकसित राष्ट्रहरूले समेत यो बनाउन नसकेको कारणले गर्दा सबैभन्दा ठुलो उपचार भनेको मान्छे घरभित्र सुरक्षित बस्ने र लकडाउन भनेको बन्दाबन्दी, सबै ठाउँहरूमा बन्दाबन्दी गरेर मान्छेहरू सुरक्षित रहने नै हो। यसरी सुरक्षित रहँदै गर्दा मान्छेहरूले दैनिक ज्याला काटेर काम गर्ने जो चाहिँ अत्यन्तै विपन्न परिवारका सदस्यहरू हुनुहुन्छ, यसले चाहिँ उहाँहरूलाई ठुलो समस्यामा पारेको छ। त्यसले गर्दा बिहान काम गरेर बेलुका गुजारा गर्ने अथवा एक दिनको जोगाडले अर्को दिन खाने, यस्तो किसिमको विभिन्न किसिमका मजदुरहरू जो चाहिँ कृषि मजदुर हुन्छ, जो यातायात मजदुर हुन्छ, जो अर्को पर्यटन मजदुर हुन्छ अथवा जस्तो सुकै मजदुर पनि श्रमिकहरूलाई यसले अप्ठ्यारो नपरोस् भनेर रामपुर नगरपालिकाले यसको एउटा तथ्याङ्क सङ्कलन गरेको छ। 10वटै वडाबाट हामीहरूले यस्ता विपन्न परिवारका सदस्यहरूको तथ्याङ्क सङ्कलन गर्दा अहिले पहिलो चरणमा 1066 घर परिवार, जसमा करिब करिब 4331 सङ्ख्या प्रत्यक्ष रूपबाट लाभान्वित हुने गरी हामीले अहिले यो चाहिँ राहत वितरणको कार्यक्रमहरू ल्याएका छौँ। यसको जिम्मा हामीले अस्ति 20 गते एउटा चाहिँ आपूर्ति, खाद्यान्न आपूर्तिको विषयमा एउटा सूचना निकालेर खाद्यान्न आपूर्ति गर्ने व्यवसायीहरूलाई जसले चाहिँ हामीले तोकिएको सामग्रीहरूको न्यूनतम मूल्य दरमा जसले उपलब्ध गराउन सक्छ त्यसैलाई दिने गरेर भनेका थियौँ। आज बिहान मात्रै हामीले यसको चाहिँ मतलब आपूर्तिकर्ताको छनौट गऱ्यौँ र अहिले हामीले यो आजको यो पहिलो दिन रामपुर नगरपालिकाको वार्ड नम्बर 8 को यो आँपचौरबाट हामीले वितरण गर्न सुरु गरेका छौँ। यो रामपुर नगरपालिका वार्ड नम्बर 8 मा 151 परिवार, जसमा चाहिँ करिब करिब 600-700, करिब करिब 700को पेरिफेरीमा यहाँका चाहिँ मतलब यो श्रमिकहरूले प्रत्यक्ष फाइदा हुने हामीले महसुस गरेका छौँ र त्यही अनुसारको यो वितरण कार्यक्रम हामीले बनाएका छौँ। एकजना परिवार भएको घर छ भने, एकजना सदस्य भएको एउटा घर छ भने त्यसलाई 5 किलो चामल, अनि त्यही अनुसारको आधा लिटर तेल, त्यस्तै दाल, यसको चाहिँ मतलब क्याटेगोरी छुट्याएर एउटा साबुन, अहिले हामीले औषधि समेत बाँडेका छौँ। जीवनजल, सिटामोल, साइनेक्स, मास्कदेखि लिएर यस्तो कुरा गरेका छौँ। र अब हामीले के गरेका छौँ भने अब अझै रामपुर नगरपालिकाले यस्ता अत्यन्तै विपन्नहरूको इन्सुरेन्ससम्म गर्ने, औषधि उपचारको लागि इन्सुरेन्ससम्म गर्ने गरी हामीले 10 लाख बजेट विनियोजन गरिसकेका छौँ। र अहिले करिब करिब हामीले यो खाद्यान्न सामग्रीको लागि, राहत सामग्रीको लागि नगरपालिकाले करिब करिब 25-30 लाख, 30 लाखको पेरिफेरीमा चाहिँ बजेट विनियोजन गरेर हामीले यसको सुरुवात गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। अहिले एकद्वार प्रणालीबाट हामीहरू यसरी चाहिँ यो राहत वितरण गर्ने भएको कारणले गर्दा हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कमा, रामपुरको यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो विपद व्यवस्थापन कोष भनेर हामीले एउटा खाता सञ्चालन गरेका छौँ। त्यही मार्फतै अहिले चाहिँ हामीले यो खर्च, यो राहत चाहिँ सामग्री वितरण गर्ने भनेर हाम्रो कार्यपालिकाले निर्णय गरेको कारणले गर्दा पनि हामीले यो माध्यमबाट हाम्रा यहाँका जनताहरूलाई जो चाहिँ भोकै नमरुन् र आफू चाहिँ अहिले यो खाद्यान्नको मतलब खानाको न्युमा विभिन्न ठाउँहरूमा जाने, एक अर्कासँग चाहिँ मतलब सङ्क्रमित हुने गरी नजाउन्, घरभित्रै बसुन् भन्ने उद्देश्यले रामपुर नगरपालिकाले यो कार्यक्रम ल्याएको छ। जो चाहिँ सङ्गठनभित्र छैनन्, जस्तै हाम्रो यहाँ पाल्पा मजदुर व्यवस्थापन समिति छ, त्यसको अन्डरमा भएका मजदुरहरूलाई त त्यसले नै हेर्नेछ र जो चाहिँ असङ्गठनिक छन्, जो चाहिँ मतलब सङ्गठनभित्र छैनन्, उनीहरूको पनि हामीले यसको राहतको चाहिँ प्याकेज ल्याएका छौँ। जो मान्छे बाहिरबाट आएका जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरू पनि चाहिँ भोकभोकै बस्न नपरोस्, उहाँहरू पनि सुरक्षित रहनुपर्छ भन्ने हिसाबले हामीले यहाँ नगरभित्रका बासिन्दाहरू र नगर बाहिरबाट यहाँ श्रमिकको लागि दैनिक ज्यालादारी गर्न आउने जो चाहिँ सङ्गठित छैनन् उहाँहरूलाई समेत हामीले यो राहत प्याकेजको चाहिँ मतलब कार्यक्रम ल्याएका छौँ। यो जिम्मा हामीले प्रत्येक वडा अध्यक्षहरूलाई नै दिएका छौँ। प्रत्येक वडा कार्य समितिले यसको चाहिँ जिम्मा लिन्छ र आफ्नो वडामा खाद्यान्न आपूर्तिकर्ता उहाँहरूलाई हामीले आज र भोलिसम्म हामीलाई जति आवश्यक पर्ने खाद्यान्नहरू उहाँहरूले चाहिँ रामपुर नगरपालिकाभित्र उपलब्ध गराउने र जति सक्दो हामीले चाहिँ यो वडाहरूलाई चाहिँ निर्देशन दिइसकेका छौँ। तपाईँहरूले जति सक्दो चाहिँ खाद्यान्न चाहिँ राहत वितरण चाहिँ चाँडो गर्ने भनेर हामीले निर्देशन दिएको कारणले गर्दा यो आज यहाँबाट सुरु भयो, भोलि सम्भवतः सबै वडाहरूबाटै सुरु हुने भएको कारणले गर्दा हामीले यो 23, 24 गते, 24 गतेभित्रमा हामीले यो चाहिँ मतलब खाद्यान्न अथवा राहत वितरण कार्यक्रम हामीले सिद्ध्याउँछौँ। जुन कोरोना भाइरस छ योबाट हामी आत्तिहाल्न पर्ने, अतालिहाल्न पर्न हुँदैन। हामीसँग सबैभन्दा ठुलो कुरा आत्मबल हो। हामीसँग केही इम्युनिटी पावर पनि छ नेपालीहरूसँग, त्यसले गर्दा अरू देशमा जस्तो सङ्क्रमित हामी नहुन पनि सक्छौँ। तथापि त्यो हुन भइँदैन भन्ने हिसाबले हामी चाहिँ खुल्ला हिँड्ने, दौडिने, सबैसँग चाहिँ भेटघाट गर्ने यो समय होइन। हामीहरू सुरक्षित नै हुने हो। सबैभन्दा पहिला आफ्नो घरभित्रै बस्नुहोला। मैले अनुरोध गरेको छु। हामीले यहाँ आजको प्याकेजमा पनि साबुनहरू दिएका छौँ, खाने खाद्यान्नहरू दिएका छौँ। प्रायः चाहिँ हामीले दिनको 3-4 पटकसम्म हामीले साबुन पानीले हात धुने, यो नै एउटा चाहिँ मतलब उपाय हो, यो नै औषधि हो र घरभित्रै बस्ने यो सबैभन्दा चाहिँ राम्रो उपाय भएको कारणले गर्दा मैले सबै नगरवासीहरूलाई आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, घरभन्दा भरसक बाहिर अत्यावश्यक कामभन्दा बाहिर नजाउँ। हामीले अहिले यसको लागि सेवा सुविधा दिनको लागि विभिन्न किसिमका त्यस्ता अप्ठ्यारो पऱ्यो भने हामीसँग घुम्ती सेवा छ, हामीसँग इलाका प्रशासन छ, इलाका प्रहरी छ, सैनिक छ, रामपुर नगरपालिका सँगसँगै हिँड्ने भएको कारणले गर्दा त्यस्ता अप्ठ्यारा पऱ्यो भने हामीहरू तपाईँकै गाउँ टोल टोलसम्म पुगेर पनि यस्ता सेवा सुविधाहरू दिन सक्छौँ। जो चाहिँ आपत्तिमा परेको छ, जसैलाई कोही बिमारी पर्नु भएको छ, दीर्घ रोगी हुनुहुन्छ, नियमित औषधि खानेहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले यो घुम्ती सेवाले पनि सेवा दिइरहेको अवस्थामा तपाईँहरू अहिले केही समय तपाईँहरू सुरक्षित भएर बस्नुहोस्। आफू बच्ने र अरूलाई बचाउने प्रयासमा चाहिँ हामी लागियो भनेदेखि साँच्चै यो चाहिँ जुन यो अहिले भयानक रूपबाट फैलिएको विश्वव्यापी कोरोना भाइरसबाट हामी बच्न सक्छौँ भन्ने मेरो चाहिँ मतलब अनुरोध छ र सबैलाई मैले त्यही अनुरोध गर्न चाहन्छु। हामी यो केही समय राज्यले लकडाउन गर्दाजेलसम्म तपाईँहरू चाहिँ सुरक्षित भएर हाम्रो औषधि भनेकै यही हो, किनभने हाम्रो जस्तो यो ठाउँमा यो रोगबाट सङ्क्रमित भइयो भनेदेखि हामीसँग अरू कुनै ट्रिटमेन्ट छैन, कुनै इन्जेक्सन छैन, कुनै औषधि छैन। विश्वले चाहिँ विश्वका धनी सम्पन्न राष्ट्रले समेत यस्तो चाहिँ औषधिहरूको चाहिँ मतलब निकाल्न नसकेको कारणले गर्दा हामीले त्यो निकालेर तुरुन्तै औषधि गरेर सन्चो हुने अवस्था नभएको कारणले गर्दा सबैभन्दा हामी चाहिँ सुरक्षित भएर बचौँ भन्नको लागि मैले सम्पूर्ण नगरवासीहरूलाई विनम्र अनुरोध गर्छु।
मेयरजीको अनुरोध, आश्वासन, प्रतिबद्धताका साथै अब हामी पाल्पा जिल्ला रामपुर नगरपालिका वडा नम्बर 8 का वडा प्रतिनिधिले यस राहत वितरणलाई सहज बनाउन के कसरी गर्दै हुनुहुन्छ उहाँबाटै सुनौ।
होस् भनेर हामीले चाहिँ नगरपालिका वडा नम्बर 8 को द्वारा हामीले जसको परिवारमा 5-4 जनाभन्दा माथि हुनुहुन्छ उहाँलाई चाहिँ 25 किलो चामल, 2.5 लिटर तेल, 2 पोका नुन, 3 पिस साबुन अनि 2 केजी चनाको हिसाबले उहाँहरूलाई वितरण गरिएको छ। यो सिस्टमेटिक ढङ्गले हामीले टोल टोलमा चाहिँ सबैलाई घर घरै जानभन्दा यो कन्ट्याक्टमा आयो भने सङ्क्रमित बढी हुन्छ, फैलन्छ भन्ने डरले हामीले चाहिँ टोलमा चाहिँ टोल टोलमा नियुक्ति गरेर टोलवासीहरूलाई त्यहीँ बोलाएर उनीहरूलाई सहजमा डिस्टेन्स मेन्टेन गरेर उहाँहरूलाई वितरण गरिरहेको छ मैले। र एप्रोक्स आज चाहिँ रामपुर नगरपालिका वडा नम्बर 8 मा 60 जनालाई चाहिँ वितरण गर्ने चाहिँ हाम्रो योजना छ।
यसै क्रममा राहत वितरण सुरु भइसकेको छ, जहाँ मेयर रमणबहादुर थापाले वितरण गर्दै हुनुहुन्छ। यसरी राहत वितरण गर्दै गर्दा हरेक क्षेत्रमा रहेका जो यो राहत प्याकेज पाउन योग्य छन्, कोही नछुटुन्, लाभान्वित भउन्। यो राहत पाइसकेपछि के कस्तो महसुस गरिरहेका छन्, उनीहरूको आवाज सुनौँ।
आजको प्याकेज पाएर रामपुर वडा नम्बर 8 नगरपालिका हैन अनि मेयरज्यूलाई अनि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी चाहिँ यस्तो मजदुरी गरेर खानेलाई चाहिँ राहत प्याकेज दिनुभएकोमा धेरै धेरै खुसी छौँ। रामपुर नगरपालिकालाई धन्यवाद।
यो व्यवस्था गरेको गरिब गुरुवालाई मलाई धेरै हर्ष लागेको छ। हामी गरिबहरू छौँ, यही पनि सहायता गर्नुभयो रामपुर, म खुसी लागेको छु। म गरिब मान्छे, राम्रो एकदम गरिबहरूलाई रक्षा गर्नुभएको राम्रो छ, मलाई खुसी छु। आडो गरिदिनु भयो गरिब गुरुवालाई धन्यवाद छ। दिनदिनै इँटा बोकेर खाने मान्छे, इँटा बोकेर हिँड्दा हिँड्दै अब बन्द भयो। रामपुर नगरपालिकाले हामीलाई सहायता गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई पनि धन्यवाद छ। सबैलाई खुसी होला छन्। म जस्तो श्रम गरेर खाने मान्छे, बुढी मान्छे रक्षा गर्नुभयो। म धेरै खुसी छु। राम्रो गर्नुभएको छ हामीलाई, जनतालाई रामपुर नगरपालिकाले।
यसरी स्थानीय सरकार जनमुखी भइरहँदा जनताको भरोसाको केन्द्र बनेको छ। हामी सबै सचेत बनौँ, सबैलाई सचेत बनाऊ, कोरोना भाइरसलाई आफूमा आउन नदेऊ।